चाइल्डहुडमा चाहिँ अब मैले खेल्ने, कुद्ने, दौडिने, इन्जोय गर्ने समय, त्यो समयमा चाहिँ मलाई ठुलो रेस्पोन्सिबिलिटी आयो। मेरो मम्मी बिरामी हुनुहुन्थ्यो। बिरामी पनि एक प्रकारको उहाँलाई मानसिक बिमारी थियो। As a wife, as a mother उहाँले चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी निभाउनुको लागि चाहिँ सक्नुहुन्न थियो। अनि त्यो समयमा अब मैले मम्मीले गर्नुपर्ने हरेक कामहरू, हरेक जिम्मेवारीहरूलाई चाहिँ मैले गर्नुपर्ने भयो। त्यो सानो समयमा मलाई त्यो सबै सिचुएसनबाट गुज्रिनु मलाई गाह्रो भएको कारणले गर्दा म धेरै थाकेको पनि थिएँ र धेरै निराश पनि थिएँ। मलाई धेरै गाह्रो हुन्थ्यो, धेरै रुन्थेँ, धेरै चिच्याउँथेँ, धेरै रिसाउँथेँ। कतिपय समयमा चाहिँ रिस उठ्दाखेरि मैले आफ्नै घरको कोठामा राखेको सिसामा आफूले पन्च हानेको पनि छु। त्यो सानो उमेरमा त्यो जिम्मेवारी, त्यो झैझगडा, त्यो अशान्ति, त्यो कारणले गर्दाखेरि चाहिँ म एक्लो, एकदम एक्लो थिएँ। म हाँस्थेँ साथीभाइसँग, तर पनि त्यो हाँसोमा खुसी थिएन। उनीहरूसँग खेल्थेँ तर पनि मैले इन्जोय गर्दिनँ थिएँ। गीतहरू सुन्थेँ तर त्यो गीतको मिनिङ मलाई थाहा हुँदैन थियो। मलाई बुझ्ने, मलाई मेरो आँसुलाई देख्ने, मेरो भावनालाई बुझ्ने को छ र यो संसारमा जस्तो मलाई लाग्थ्यो। यति म अपसेट थिएँ कि मैले कुनै दिन, त्यो दिन मेरो परिवारमा झगडा भएको थियो अनि मैले मेडिसिनहरू खाएँ। मैले 40-50वटा ट्याब्लेटहरू खाएँ सुसाइड गर्नको निम्ति, किनकि मलाई लाग्थ्यो कि अब मेरो लाइफमा केही छैन। त्यही अवस्थामा अब कहिलेकाहीँ बाहिर जान्थेँ। त्यही बाहिर जाने क्रममा चाहिँ मैले एउटा ठाउँमा म्युजिकहरू सुनेको आवाज आयो साथीसँग जाँदै गर्दाखेरि। अनि त्यो ठाउँमा मलाई एउटा त्यहाँको म्युजिकले अट्र्याक्ट गर्यो। त्यो ठाउँमा जाउँ, के रहेछ यो ठाउँ भनेर हेर्न मन लाग्यो। अनि त्यहाँनिर वरिपरि मान्छेलाई सोद्धाखेरि यो चर्च हो भन्नुभयो। अनि मैले साथीलाई भनेँ कि जाउँ न एकचोटि छिरौँ न भनेर मैले साथीहरूलाई भनेँ। त्यहाँनिर एउटा वर्सिपको टाइम चलिरहेको थियो। त्यो समयमा चाहिँ मलाई एउटा त्यो गीतहरूको शब्दहरूले मलाई छोएको थियो। मलाई कि भजनहरू रमाउँदै जाउँ रमाउँदै जाउँ भन्ने भजनहरू परमेश्वरका सुने। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु यीशु ख्रीष्टको जय भनेर सुने। त्यो ठाउँमा एउटा बाइबलबाट एउटा वचन भनिएको थियो। त्यो वचनमा चाहिँ यसरी भनेको छ कि हे बोझले थाकिएका र लादिएका हौ, म कहाँ हुँ, म तिमीलाई विश्राम दिनेछु। त्यो वचनले मेरो हृदयको गहिराइमा यसरी छोयो कि मैले त्यसलाई फिल गरेँ। म त यति धेरै बोझले दबिएको छु, यति धेरै पीडाले दबिएको छु, त्यो पीडा त यहाँ बिसायो भने पो म फ्री हुनेछु जस्तो मलाई फिल भयो। त्यो समयदेखि म चर्च कन्टिन्यू जाने थालेँ, कन्टिन्यू जाने थालेँ। प्रभु येशू ख्रीष्ट को हो, कसले चाहिँ हामीलाई खुसी दिन्छ भन्ने कुराहरू मैले बुझ्ने प्रयास गरेँ। त्यो बेला मैले आफ्नो मुक्तिदाता येशू ख्रीष्ट त हाम्रो मुक्तिदाता हुनुहुँदो रहेछ। हाम्रो बोझलाई, हाम्रो दुःखलाई उहाँमा बिसाउँदाखेरि उहाँले हामीलाई खुसी दिनुहुने प्रभु हुनुहुँदो रहेछ भन्ने कुरा मैले बुझेँ। अनि त्यसपछि मैले प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गरेँ। जुन ममा भएको रिस थियो, चिन्ता थियो, निराशा थियो, त्यो सबै कुराहरू मेरो जीवनबाट हट्दै गए र मैले जुन खोजेको खुसी, जुन एउटा पिसनेस थियो, त्यो चाहिँ मैले परमेश्वरबाट पाएँ, येशू ख्रीष्टबाट पाएँ। अनि अहिले चाहिँ म धेरै खुसी छु। मैले प्रार्थना गर्थेँ एउटा असल लाइफ पार्टनर पाओस्। मेरो जीवनमा कुनै पनि निराशा छैन, कुनै पनि दुःख छैन। म आज एकदम खुसी छु, एकदम ह्याप्पी छु। म यो कुरा भन्न चाहन्छु कि यदि तपाईँहरू पनि कोही सुसाइड गर्ने सोचमा हुनुहुन्छ भने परमेश्वर हुनुहुन्छ। निराश हुनुहुन्छ अनि आशा दिने प्रभु हुनुहुन्छ।